पाठेघरको मुखको क्यान्सर के कस्ता कारणले हुन्छ?
पाठेघरको मुखको क्यान्सर भन्ने बित्तिकै पहिला त होइन, अब कस्तो एज ग्रुप, कुन कुन कस्तो एज ग्रुपको महिलाहरूलाई हुन्छ भन्नेबाट सुरु गरौँ है। पाठेघरको मुखको क्यान्सर चाहिँ बाइमोडल देखिएको छ कि एउटा चाहिँ 30देखि 40 वर्षको महिलाहरूलाई बढी देखिएको छ, जो चाहिँ अब सेक्सुअली एक्टिभ हुनुहुन्छ। अनि अर्को चाहिँ 50देखि 60 वर्षको अलिकति एजेड महिलाहरूमा पनि बढी देखेको छ र ओभरअल भन्नुपर्दा 30देखि 60 वर्षको महिलाहरू जो चाहिँ सेक्सुअली एक्टिभ हुनुहुन्छ, सम्पर्कमा बसिराख्ने महिलाहरूलाई चाहिँ बढी देखिन्छ यो होइन। अनि अरू भनेको चाहिँ यसको खासै त्यस्तो जेनेटिक एसोसिएसनहरू त्यति देखिएको छैन, प्लस खानपिनको त्यति असर पनि छैन, अलिकति हाइजिनको कुराहरू आउँछ है। अब महिनावारी भए बेलामा अलिकति सरसफाइहरूमा ध्यान दिने त्यो कुराहरू चाहिँ बढी हो। मेन भनेको चाहिँ यो रिप्रोडक्टिभ एज ग्रुपमा होइन, महिलाहरू चाहिँ जो सम्पर्कमा बस्नुहुन्छ उहाँ महिलाहरूमा चाहिँ यो सर्ने र देखिने गरेको छ। र यसलाई गराउने भनेको चाहिँ एउटा भाइरस छ, जस्तो हामीले अब अस्ति कोरोना भाइरस देख्यौँ, अनि अरू रुगाखोकी गर्ने भाइरसहरू हुन्छ, त्यस्तै एउटा ह्युमन प्यापिलोमा भाइरस भन्नेले चाहिँ म्याक्सिमम् अलमोस्ट 99% चाहिँ यही भाइरसले गर्दाखेरि यो पाठेघरको मुखको क्यान्सर हुने देखिएको छ सर। लक्षणहरू त कहिलेकाहीँ धेरै जसो केसमा चाहिँ लक्षणैहरू हुँदैनन् होइन। अब कसै कसैमा भयो भने महिलाहरू दिदीबहिनीहरू के भनेर आउनुहुन्छ भन्दाखेरि सेतो पानी बग्छ होइन, गनाउँछ। सेतो पानी भनेको फिजियोलोजिकली पनि बग्ने कुरा हो होइन, थोरै मात्रामा बग्छ नै, तर त्यो पानी गनाउन थाल्यो, त्यसले चाहिँ चिलाउन थाल्यो होइन, अरू समस्याहरू त्यसमा रगतहरू मिसिएर आउन थाल्यो, अनि यौन सम्पर्कमा बसिसकेपछि रगतहरू बग्न थाल्यो, यस्तो कुराहरू भयो भने, अलि एबनर्मल फाइन्डिङहरू भयो भने चाहिँ यो पाठेघरको मुखको क्यान्सर हो कि भनेर शङ्का मात्रै गरिन्छ, भइसक्यो भन्ने चाहिँ होइन। तर यो चाहिँ अलिकति सिम्टमहरू चाहिँ यही भएर आउँछ। अब यसलाई हेर्नु हुनै नदिन त अलिक गाह्रै छ होइन, तर अहिले सरकारले, अहिले डब्लुएचओले सुरु गर्यो, पहिला हाम्रो केही डिस्ट्रिक्टहरूमा पाइलट प्रोग्रामबाट सुरु भएको थियो यो भ्याक्सिन है। अब यो भ्याक्सिन हाम्रो लास्ट इयर मात्र 2025मा फेब्रुअरीमा चाहिँ देशव्यापी रूपमा स्कुलहरूमा स्कुल गोइङ गर्ल्सहरूलाई चाहिँ भ्याक्सिन लगाएर, अनि यो भ्याक्सिन चाहिँ एकदमै इफेक्टिभ भनेको छ होइन। यो भ्याक्सिनले चाहिँ यसलाई प्रिभेन्ट गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ सम्पर्कमा बसिराख्ने महिलाहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अलिकति आफूलाई फोहोर पानीहरू बग्यो होइन, चिलाउन थाल्यो, समस्याहरू हुन थाल्यो, श्रीमानसँग सम्पर्कमा बसिसकेपछि रगतहरू बग्न थाल्यो भने चाहिँ एकपटक अथवा लाइफ टाइममा एटलिस्ट दुई पटक चाहिँ होइन गएर एउटा राम्रो हस्पिटलमा गएर अथवा सक्नुहुन्न भने स्वास्थ्य चौकीमा पनि गएर एकचोटि आफ्नो पाठेघरको जाँच चाहिँ गराउनुपर्छ। दुख्ने भनेको हाम्रो टर्ममा चाहिँ डिस्पेरिनिया भन्छ, यो पनि एउटा रिस्क फ्याक्टर हो। यस्तो भएको छ भने चाहिँ होइन, सक्नुहुन्छ भने अलिकति अस्पतालमा आएर पाठेघरको मुख देखाएर पाठेघरको मुखबाट होइन पानी जाँच गरिन्छ कि, त्यसलाई प्याप स्मियर भन्छ, त्यो गर्न सक्नुहुन्छ। यदि हस्पिटल पनि आउन सक्नुहुन्न भने सामान्य स्वास्थ्य चौकीहरूमा गएर यो visual inspection by acetic acid भन्ने अहिले सबै स्वास्थ्यकर्मी, म्याक्सिमम् स्वास्थ्यकर्मीहरूलाई चाहिँ सिकाइएको हुन्छ। आफ्नै आँखाले राम्रो लाइट सोर्समा आफ्नो आँखाले चाहिँ पाठेघरको मुखलाई हेरेर यदि त्यहाँ चाहिँ त्यो एसिटिक एसिड लाउँदा एकदम सेतो भाग देखिएको छ भने त्यो चाहिँ सस्पिसियस भयो, अनि त्यसपछि चाहिँ फर्दर इभ्यालुएसन गर्न सकिन्छ। त्यो जाँच चाहिँ गराउनुपर्छ। यत्तिकै लुकाएर घरमा बस्ने, मलाई समस्या भएको छ के भयो होला भनेर यताउता सोध्ने भन्दा पनि एकचोटि स्वास्थ्यकर्मीलाई भेट्नु पर्यो।
पाठेघरको मुखको क्यान्सर भयो भने त्यसको उपचार पद्धति के छ?
भइसकेपछि त सर है, अब फर्स्ट अर्ली स्टेजेसमा चाहिँ उपचार छ, अपरेसन गर्न सकिन्छ अथवा रेडिएसन गर्न सकिन्छ होइन। तर एडभान्स स्टेजमा पत्ता लाग्यो भने चाहिँ एकदमै डिफिकल्ट छ। अपरेसन त अलिक पोसिबल हुँदैन, रेडिएसनहरू त्यसको आफ्नो विभिन्न साइड इफेक्ट्सहरू छ, त्यसको पनि एउटा ऊ छ। त्यस कारणले यो पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ त्यही भएर एकदम प्रिभेन्टिभ क्यान्सर हो। यसलाई चाहिँ प्री क्यान्सरस भनेको क्यान्सर लाग्नुभन्दा अगाडिकै स्टेपमा, अगाडिकै 3टा स्टेप हुन्छ होइन, त्यो स्टेपमा हामीले सामान्य जाँच गरेर 1000-1500 रुपियाँको जाँच अथवा फ्रीकै जाँच क्याम्पमा गरेर भए पनि त्यसलाई चाहिँ हामीले पत्ता लगाउन सकिन्छ। र पत्ता लगाइसकेपछि त्यो अगाडिको उपचार is very important कि पछाडिको जुन भइसकेपछि क्यान्सर भइसकेपछि त पैसा पनि धेरै खर्च हुन्छ अनि जाँच अनि यो उपचार पनि धेरै लामो पनि हुन्छ र सक्सेस हुन्छ नै भन्ने छैन। एडभान्स क्यान्सरमा त अहिले पनि 1400-1500 महिलाहरू एभ्री इयर नेपालमा यो क्यान्सरले गर्दाखेरि मरिराख्नु भएको छ होइन। त्यस कारणले अगाडि नै पत्ता लाग्न सक्ने एकदम बेस्ट क्यान्सर, यो प्रिभेन्सन गर्न सक्ने क्यान्सर भएको भएर विदेशमा वेस्टर्न मुलुकहरूमा चाहिँ यो क्यान्सर एकदमै कम भइसकेको छ, तर हाम्रोमा चाहिँ अलिकति जनचेतनाको अभावले गर्दाखेरि यो क्यान्सर अलिकति बढी नै छ भनौँ न, नम्बर 1 नै छ, डेथ हुने कारणमा सबभन्दा माथि पर्छ सर्भाइकल क्यान्सर। त्यस कारणले हामी अलिकति जनचेतना भएर महिलाहरूले चाहिँ चेक जाँच गराउने, आफूलाई भएको सिम्टम्सहरू नलुकाउँदाखेरि चाहिँ यो क्यान्सर अगाडि रोक्न सकिन्छ।
डाक्टर साहब, यो पिएपी स्मार्ट टेस्ट भने चाहिँ के हो?
के सर?
पिएपी स्मियर टेस्ट भने
यसलाई चाहिँ प्याप स्मियर टेस्ट भन्छ सर। यो साइटोलोजी, यो चाहिँ के हो भन्दाखेरि पाठेघरको मुखलाई हामीले पहिला लाइट सोर्समा राम्ररी हेर्छौँ अनि त्यसपछि त्यहाँ चाहिँ एउटा ब्रस जस्तो युज गरेर त्यहाँको पानीलाई एउटा स्लाइडमा बनाउँछौँ अनि त्यो चाहिँ हामीले प्याथोलोजिस्टकोमा पठाउँछौँ अनि उहाँहरूले चाहिँ त्यसलाई त्यो स्मेयरलाई चाहिँ माइक्रोस्कोपमा हेरेर त्यहाँ चाहिँ हुनुपर्ने जुन नर्मल कोशिकाहरू सेल्सहरू जुन सर्भिक्समा हुन्छ त्यो सेल्सहरू चाहिँ कतिको कुन डिग्रीको एबनर्मल होइन, नराम्रो खाले सेल्सहरू केही छ कि छैन, छ भने कतिसम्म छ, कस्तो छ भनेर चाहिँ उहाँहरूले राम्रोसँग हेरेर अनि हामीलाई रिपोर्ट दिनुहुन्छ। यसलाई चाहिँ प्याप स्मियर टेस्ट भन्छ। यो चाहिँ स्क्रिनिङ हो, यो क्यान्सरको स्क्रिनिङ टेस्ट हो।
यो स्क्रिनिङ टेस्ट कतिको सक्सेस भएको छ?
एकदमै राम्रो सक्सेस छ सर। अब कस्तो भन्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ जहाँ चाहिँ अब फाइनेन्सियल कुराहरू अलिकति इस्यु नै छ, त्यस्तो ठाउँमा चाहिँ यो टेस्टलाई गर्न सक्नुहुन्छ, किनभने यो 1000-1500 भन्दा धेरै पर्दैन है। अनि यो टेस्ट भन्दा पनि अझ राम्रो र अलिकति अझ इफेक्टिभ टेस्ट भनेको चाहिँ अर्को आएको छ सर, HPV DNA test. त्यो टेस्ट चाहिँ अहिले WHOले चाहिँ त्यसलाई नै प्राइमरी टेस्ट भनेको छ। अब यो HPV DNA test भनेको चाहिँ के भन्दाखेरि त्यो सेम त्यसरी नै पानी निकाल्ने र त्यसमा चाहिँ त्यो भाइरस छ कि छैन भनेर हेर्ने टेस्ट हो। अनि भाइरस पनि धेरै किसिमको हुन्छ, सबै HPV भाइरसले चाहिँ क्यान्सर बनाउँदैन, तर मेजर एकदम धेरै भाइरुलेन्ट र एकदम कमन देखिएको चाहिँ 16 र 18 भाइरस, 16 र 18को स्ट्रेन यदि छ भने चाहिँ होइन, अब यो HPV DNA positive आयो, अब यसपछि चाहिँ यो चाहिँ अलिकति सस्पिसियस छ भनेर त्यसलाई फर्दर हामी ट्रिटमेन्ट गर्छौँ। यो प्याप स्मियर पनि एकदम इफेक्टिभ छ, तर योसँगै HPV DNA test गर्यो, को टेस्टिङ गर्यो भने चाहिँ एकदम अझ बढी प्रभावकारी छ। यो VIA भनेको चाहिँ एकदमै यो हाम्रो जस्तो होइन मुलुकहरूमा अब जहाँ चाहिँ डेभलपिङ कन्ट्रिजहरू हामी अझै पनि सर्भाइकल क्यान्सरले सफर गरिराखेका छौँ, त्यस्तो देशहरूको लागि चाहिँ एकदम रिभोल्युसनरी यो होइन यो हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्वास्थ्यकर्मीहरूलाई होइन, त्यहाँ गाइनोकोलोजिस्टै चाहिँदैन, स्वास्थ्यकर्मीहरूलाई चाहिँ हामीले सिकाउँछौँ। के सिकाउँछौँ भन्दाखेरि राम्रो गुड लाइट सोर्समा एउटा स्पेकुलम हुन्छ, त्यो स्पेकुलम युज गरेर सर्भिक्सलाई हेर्ने र सर्भिक्समा चाहिँ एसिटिक एसिड है, VIA भनेको visual inspection with acetic acid. So acetic acid भनेको चाहिँ कस्तो भन्दा भिनेगर जस्तो पदार्थ है, त्यसले चाहिँ त्यो 60 सेकेन्ड जति त्यो पाठेघरको मुखमा लगाइसकेपछि हामी एकछिन लाइट सोर्समा हेर्दाखेरि चाहिँ एकदम सेतो देखियो भने त्यो एबनर्मल सेल्सहरूमा चाहिँ धेरै प्रोटिन हुने भएर अनि त्यो सेतो देखिने हो कि, अनि त्यो सेतो देखियो भने चाहिँ यो सस्पिसियस छ, यो यसलाई चाहिँ गाइनेकोलोजिस्टका पठाउनुपर्छ, यो अलि एबनर्मल छ भनेर उहाँहरूले नै भन्न सक्नुहुन्छ। र यो चाहिँ कस्ट इफेक्टिभ भयो। पहिलो कुरा त पैसा लागेन, त्यो 1000-1500 जुन प्याप स्मियरले लिइरहेको थियो त्यो पनि लागेन होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ महिला दिदीबहिनीहरूलाई बजारसम्म आउन पनि त प्रब्लम छ, सो आफ्नै नजिकको स्वास्थ्य चौकी अथवा त्यहाँ गएर उहाँहरूले स्वास्थ्यकर्मीसँग देखाउन सक्दाखेरि चाहिँ उहाँहरूलाई सजिलो अनि कस्ट इफेक्टिभ भयो। त्यस कारणले हाम्रो जस्तो कन्ट्रीहरूमा चाहिँ एकदम इफेक्टिभ हो यो। अनि क्याम्पमा पनि एकदमै राम्रो, हामीले क्याम्पहरू गऱ्यो, पाठेघरको मुखको क्यान्सरको क्याम्प गऱ्यो भने त्यसमा पनि गर्ने चाहिँ यही नै हो। किमोथेरापी अनि रेडियोथेरापी होइन, अब यो चाहिँ क्यान्सर भइसकेपछि गर्ने हो। अब फर्स्ट स्टेप स्टेज 1, 2, 3, 4 हुन्छ। स्टेज 1 भनेको चाहिँ सर्जरी गर्ने है, modified radical hysterectomy, simple hysterectomy भन्दा पनि अलिकति रेडिकलतिर जान्छ सर्भाइकल क्यान्सरको, जहाँसम्म चाहिँ अपरेसन गरेर निकाल्न सकिन्छ जस्तो लाग्छ त्यहाँसम्म निकाल्ने। त्यसपछि चाहिँ अनि किमो प्लस रेडिएसन हुन्छ। यसमा किमोले चाहिँ रेडिएसन सेन्सिटाइजेसन गर्नलाई सँगसँगै दिने गर्छ र यसले चाहिँ एबनर्मल सेल, किमोथेरापी भनेको त्यो केमिकल दिने जसले चाहिँ तपाईँको शरीरको नराम्रो सेल्स डिएनएहरूलाई चाहिँ मार्छ होइन। अनि त्यस कारणले अब क्यान्सर भनेको एबनर्मल नराम्रो कोशिकाहरूको एकदमै धेरै ग्रोथ हुने हो, त्यसलाई मार्नलाई चाहिँ दिने औषधि केमिकल भनौँ न।
यसको साइड इफेक्ट के के हुन्छन्?
यसको त धेरै साइड इफेक्ट हुन्छ है। अब सामान्य उल्टी आउने होइन, वाकवाकी लाग्नेदेखि लिएर कमजोर बनाउनेदेखि लिएर खान मन नलाग्ने यस्ता सामान्य साइड इफेक्टदेखि लिएर यसले अरू पनि शरीरमा रोगसँग लड्ने क्षमताहरू घटाइदिन्छ, रगतको मात्राहरू एकदमै घटाइदिन्छ, लिभरलाई, किडनीलाई, सबै अङ्गहरूलाई असर गर्छ। यसको एकदम धेरै साइड इफेक्ट छ।
यो कपाल झर्ने?
त्यो पनि हो। सबै किमोथेरापीले हुँदैन, तर धेरै किमोथेरापीले कपालहरू पनि झर्ने गर्छ। सुरुमा सर होइन, सम्पर्कमा बसिसकेपछि सबै महिलालाई यो एचपिभी डिएनए हुन्छ, देखिन्छ है। यो पाठेघरको मुखमा यो एचपिभी डिएनए जान्छ, एचपिभी भाइरस भनौँ न, डिएनए भने भाइरस जान्छ। अनि गइसकेपछि चाहिँ यसले जुन चाहिँ सर्भिक्सको हाम्रो पाठेघरको मुखको सेल्समा गएर उसको डिएनए, हाम्रो होस्ट डिएनए मा गएर अनि यो भाइरसको डिएनएले त्यहाँ एबनर्मल एक्टिभिटीहरू गर्न थाल्छ। अनि त्यसले गर्दाखेरि त्यहाँ एबनर्मल सेल ग्रोथ हुन्छ। त्यसपछि अब यसले चाहिँ जुन पनि क्यान्सरको त्यो भाइरस फैलिने होइन भन्दा फैलिने होइन, त्यो क्यान्सर जुन चाहिँ सुरु भइसक्यो पाठेघरको मुखमा, त्यो क्यान्सर चाहिँ अब बिस्तारै अब तलतिर योनितिर आउन थाल्छ, साइड साइड वालमा जान थाल्छ होइन, अनि डिम्बाशयहरूमा जान थाल्छ। त्यसपछि ब्लाडर अगाडि पिसाबको थैलीमा, पछाडि बावलहरूमा होइन, आन्द्राहरूमा जान थाल्छ र त्यस्तै गरी अब स्टेज 4तिर गएर अनि एकदम टाढा लङ्समा यस्तोमा जान थाल्छ। अब यो फैलिसकेको यो एडभान्स स्टेज क्यान्सर भयो। यो क्यान्सरलाई चाहिँ अब ट्रिटमेन्ट भनेको अब प्यालिएटिभतिर अब जति वर्ष लम्बाउन सकिन्छ त्यसको लागि अब रेडिएसन किमोहरू दिएर गर्ने, तर अब फैलिसकेको क्यान्सरको लागि अब अपरेसन गरेर त्यो खासै फाइदा हुँदैन।
डाक्टर साहब, यो पाठेघरको मुखमा घाउ खटिरा आउने, मासु पलाउने समस्याहरू देखिएको छ। यो समस्याले मलाई के क्यान्सर हुन्छ?
घाउ खटिरा देखिनु होइन, अनि मासु पलाइसकेको छ भने चाहिँ क्यान्सरै हो भनेर चाहिँ भन्न मिल्दैन, तर त्यो मासुको जाँच चाहिँ गर्नुपर्छ। त्यो चाहिँ अलिकति सस्पिसियस भयो। डाइरेक्ट आँखाले हेर्दाखेरि त्यहाँ घाउहरू देखिएको छ होइन, त्यहाँ चाहिँ मासु नै पलाएको छ भने त्यो अलिकति त्यसको जाँच चाहिँ गर्नुपर्छ। अब त्यो क्यान्सर छ कि छैन भन्ने कुरा चाहिँ प्याथोलोजीको रिपोर्टले भन्छ।
भनेपछि त्यो त्यस्तो घाउ खटिरा आयो भनेदेखि डाक्टर अदिति धिताल कहाँ आउनु पर्यो?
हजुर।
अब अहिले डाक्टर साहबले पनि भन्नुभएको थियो, गोप्य अङ्गहरू कसरी सफा गर्ने र सफा गर्न जानिएन भने भविष्यमा कस्तो खालका जोखिमहरू आउँछन् अथवा यो क्यान्सरै हुन्छ वा के हुन्छ?
यस्तो हुन्छ सर, अब हाम्रो शरीरमा सबै कीटाणुहरू नराम्रो हुन्छ भन्ने पनि छैन है, गुड ब्याक्टेरिया पनि हुन्छ। त्यो चाहिँ डिफ्रेन्ट ठाउँमा हुन्छ, हाम्रो मुखमा हुन्छ, पेटमा हुन्छ, आन्द्रामा हुन्छ, त्यस्तै गरी हाम्रो योनिमा पनि हुन्छ है, भजाइनामा पनि हुन्छ। त्यसलाई चाहिँ हामीले नर्मल फ्लोरा भन्छौँ। त्यो भनेको चाहिँ के भन्दाखेरि त्यो योनिको चाहिँ पिएचलाई है मेन्टेन गर्नलाई 3.5देखि 4.5सम्म चाहिँ यो पिएच मेन्टेन गरेर त्यसले चाहिँ अलिकति एसिडिक बनाइदिएको हुन्छ। त्यस कारणले किन बनाउँछ भन्दाखेरि त्यो इन्भाइरोमेन्टमा चाहिँ बाहिरबाट कुनै ब्याक्टेरियाहरू आएर होइन, नराम्रो ब्याक्टेरियाहरू आएर सर्भाइभ नगरोस् भनेर चाहिँ एउटा पिएच मेन्टेन गरिराखेको हुन्छ। अब सफा त गर्ने होइन, जस्तो अब मेन्स्ट्रुएसन भएको बेलामा यो पिएच अलिकति गडबड भएको हुन्छ, नर्मल फ्लोराहरू बगिराखेको हुन्छ, त्यस्तो बेलामा सरसफाइ त गर्ने, प्याडहरू पनि 7-8 घन्टाभन्दा बढी एउटा प्याड युज नगर्ने, त्यो सब कुराहरू चाहिँ केयरफुल हुनुपर्छ। तर कतिजना दिदीबहिनीहरू चाहिँ अलिकति बढी कन्सियस र अलिक बढी नै सफा गर्ने होइन। अनि कस्तो भन्दाखेरि हामीले चाहिँ बाहिर बाहिर मात्रै सफा गर्ने हो, बाहिर बाहिर मात्रै सफा गर्ने हो, पानीले, सिम्पल पानीले मात्रै सफा गरे पनि हुन्छ। अनि भित्र सफा गर्ने चाहिँ होइन, किनभने त्यो हाम्रो राम्रो गुड ब्याक्टेरियाहरू छ त्यो चाहिँ पखालिन्छ, अनि झन् बाहिरबाट ब्याक्टेरियाहरूले चाहिँ अट्याक गर्ने भएको भएर सफा गर्ने, दिनमा एकपटक राति सुत्नुभन्दा अगाडि सफा राख्ने, चिसो नराख्ने, सुक्खा राख्ने र बाहिर बाहिर सफा गर्ने, तर भित्र चाहिँ सफा गर्नु हुँदैन र धेरै पटक पनि सफा गर्नु हुँदैन।
यसले यस्तो गरिएन भने यसले भविष्यमा कस्तो समस्या देखा पर्छ?
अब यस्तो हो, धेरै पखाल्यो, धेरै त्यो ब्याक्टेरियाहरू गयो भने बाहिरबाट ब्याक्टेरियाहरू आउन सक्यो। त्यसले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ तल योनिमा इन्फेक्सनहरू गरायो, भजाइनाइटिस भन्छ त्यसलाई, त्यसपछि बिस्तारै सर्भिक्समा इन्फेक्सन गरायो, माथि एसेन्डिङ माथि जान्छ, त्यसपछि सर्भिसाइटिस भयो, त्यसपछि बिस्तारै पिआइडी भनेको पुरै पाठेघर माथिसम्म ट्युबहरूमा सबैतिर सङ्क्रमणहरू गर्न सक्यो। त्यस्तो अलिकति इन्फेक्सनहरू बढी हुन्छ र त्यही हो, भाइरस पनि त्यसमा अब राम्रो पिएच मेन्टेन छैन भने भाइरसले पनि बढी अट्याक गर्ने भयो र यो क्यान्सरको सम्भावना पनि हुन्छ। त्यसकारण अब यो सफा गर्ने भन्दैमा एकदमै धेरै सफा गर्ने, एकदम पखालेको पखालै गर्ने अनि भित्रसम्म पखाल्ने चाहिँ गर्नु हुँदैन।
डाक्टर साहब, एकजना 40 ओभर हुनुभएको रहेछ, उहाँको चाहिँ नि 2 वर्षपछि, 1-1.5 वर्ष हुनुभएको छ, 1-1.5 वर्ष फेरि ब्लिडिङ देखिन थालेको छ र धेरै मेरो छरछिमेकहरूले अब त यो खतराको चिन्ह हो, यो क्यान्सरको सिम्टम पनि हुनसक्छ, तपाईँ राम्रो डक्टर कहाँ जानुहोस् भनेर भन्नुहुन्छ। के मलाई क्यान्सरको सिम्टम हो?
यो अब महिनावारी सुकिसकेपछि होइन, 40 वर्षपछि महिनावारी सुकिसकेको महिलाहरूलाई यदि रगत बग्छ फेरि भने चाहिँ यसलाई पोस्ट मेनोपजल ब्लिडिङ भन्छ। यो चाहिँ खतराको सिम्टम हो। यसले चाहिँ सर्भाइकल क्यान्सर पनि, इन्डोमेट्रियल क्यान्सर पनि हुनसक्छ है। त्यस कारणले मैले अघि नै भने, पाठेघरको मुख मात्रै जाँच गर्ने होइन कि पाठेघरको भित्र इन्डोमेट्रियल लेयर जुन छ त्यहाँबाट पनि मासुको जाँच गरेर अनि हेर्नुपर्छ। यो पोस्ट मेनोपजल ब्लिडिङ भनेको चाहिँ राम्रो मानिँदैन।
यसको लागि उहाँले के गर्नुपर्छ? उहाँले आफ्नो सुरक्षाको लागि, आफ्नो स्वास्थ्यको लागि के के उपायहरू अपनाउनुपर्छ?
पहिला त चेक जाँच गराउनु पर्यो होइन, क्यान्सर रुल आउट गर्नु पर्यो, हेर्नु पर्यो, सबै चेकहरू गर्नु पर्यो, हर्मोनल प्रोफाइलहरू हेर्नु पर्यो, किन फेरि मेनोपज भइसकेपछि फेरि क्यान्सर के अरे यो ब्लडहरू गइरहेको छ भनेर भिडियो एक्सरे गरेर पाठेघरभित्र कतै सानो मासुहरू पलाएको केही नराम्रो पनि छ कि भनेर सबै चेक जाँचहरू गर्नु पर्यो यसको लागि।
अब यो जोखिम क्यान्सर, यो पाठेघरको मुखको क्यान्सरको जोखिम नबढाउनको लागि कस्तो कस्तो खानेकुराहरू खान हुँदैन?
खानेकुराहरूसँग खासै त्यस्तो एसोसिएसन देखाएको छैन होइन रिसर्चहरूले, तर smoking is like directly concern है। स्मोकिङ गर्ने महिलाहरूमा चाहिँ बढी पाठेघरको मुख क्यान्सर देखिएको छ। त्यस कारणले धुम्रपान चाहिँ नगर्नु नै भन्छौँ हामीले। कुनै पनि रोगको लागि धुम्रपान त राम्रो होइन, त्यसमा पनि यसको एसोसिएसन देखाएको छ। प्लस अब हाम्रो बडीमा अब राम्रो एन्टिअक्सिडेन्ट भएको खानेकुराहरू खायौँ होइन, राम्रो खानेकुराहरू खायौँ भने चाहिँ रोगसँग लड्ने क्षमता बढाउने त हो नि। त्यो गर्दाखेरि चाहिँ जुन पनि रोगसँग हामी लड्नको लागि राम्रो खानपिन गर्नुपर्छ, यही नै भन्ने छैन र स्मोकिङ चाहिँ गर्नु भएन।
महिलाहरूले विशेष त पाठेघरको मुखको क्यान्सर नहोस् भन्नको लागि कस्ता कस्ता आफ्नो स्वास्थ्यको लागि विशेष परीक्षणहरू गराइराख्नुपर्छ?
पाठेघरको क्यान्सर कि
पाठेघरको मुखको क्यान्सर नहोस् भन्नको लागि परीक्षणहरू कति समयमा कस्तो कस्तो परीक्षण गर्नुपर्छ?
अब यो जुन अघि हामीले भन्यौँ साइटोलोजीमा प्याप स्मियर अथवा लिक्विड बेस्ड साइटोलोजी नै भयो होइन, यो चाहिँ एभ्री 3 इयर्समा गर्नु भन्छ होइन। अनि एचपिभी डिएनए गरिराखेको छ भने एभ्री 5 इयर्समा गर्नु भन्छ। अनि अघि त्यो visual inspection with acetic acid अथवा लुगल्स आयोडिनले पनि गर्छ, त्यो गर्दाखेरि चाहिँ 3 देखि 5 वर्षमा चाहिँ रिपिट गर्दाखेरि हुन्छ।
भनेपछि एउटा महिला स्वस्थ हुनको लागि 3 वर्षको दौरानमा परीक्षणहरू गर्ने, डक्टर के अरे गाइनोकोलोजिस्ट कहाँ अथवा स्त्री रोग विशेषज्ञ कहाँ जाने, उहाँले 3 वर्षमा चाहिँ नि परीक्षण गराइराख्यो भने यो रोगबाट, पाठेघरको मुखको क्यान्सरको रोगबाट चाहिँ नि उहाँहरू सुरक्षित हुनुहुन्छ।
गर्ने। हजुर हजुर, हुनुहुन्छ। एटलिस्ट 3 वर्ष गराउन त छिटो पनि गराउन सकियो, तर एटलिस्ट 3 देखि 5 वर्षमा चाहिँ रिपिट गर्ने। एकचोटि नेगेटिभ आयो भन्दैमा ढुक्क भएर बस्नु चाहिँ मिल्दैन।
यो अहिले एकजना सुन्दा मेरो पाठेघर खसेको खसै छ अथवा पाठेघर खसेको भन्ने छ, पाठेघर चाहिँ किन खस्छ भने?
त्यसको धेरै कारणहरू छ सर है। पहिलो त एज फ्याक्टर भयो, इस्ट्रोजनको कमीले गर्दाखेरि जसरी हाम्रो छालाहरू चाउरी पर्छ बुढेसकालमा, त्यस्तै गरी तलको छालाहरू पनि, तलको मासुहरू पनि अलिकति कमजोर हुँदै जाने होइन। अनि अब बच्चा धेरै पाइसकेको महिलाहरूमा चाहिँ त्यहाँको लिगामेन्टहरू कमजोर हुने, अब त्यहाँ चाहिँ त्यो सिथहरू हुन्छ तिनीहरूमा कमजोरी आउने, त्यसले गर्दाखेरि चाहिँ त्यो एक्सिस जुन पहिला मेन्टेन गरेर राखेको हुन्छ यङ एजमा, त्यो चाहिँ पछि गएर पाठेघर झर्दै जाने हो होइन। अब सुत्केरी अवस्थामा छिटो कामकाजहरू गर्न थाल्ने, भारी वस्तुहरू उठाउने, अनि एउटा बच्चा पाइसकेपछि अर्को बच्चाको बिचमा धेरै ग्यापहरू नराख्ने, अनि व्यथा लाग्दाखेरि पनि लामो व्यथाहरू लाग्ने, औजारहरू प्रयोग गरिएको छ भने चाहिँ यस्ता समस्याहरू, पाठेघर खस्ने समस्या चाहिँ बढी हुन्छ।
पहिलाको तुलनामा अहिले पाठेघर खस्ने समस्या बढी छ वा घटी छ?
घटेछ सर, पहिला जस्तो छैन।
अहिले घटेछ।
पहिला जस्तो धेरै बच्चाहरू अहिले जन्माउनुहुन्न महिलाहरूले, एउटा कुरा। अर्को कुरा अलिकति केयर बढी पाउनुहुन्छ, पहिला जस्तो घाँस दाउरा गर्नुपर्ने, भारी बोक्नुपर्ने पनि छैन। अनि अहिले महिलाहरू अलिकति कन्सियस हुनुहुन्छ, राम्रोसँग आफ्नो प्रसुति रोग विशेषज्ञ कहाँ गएर चेक जाँच गराउनुहुन्छ, हस्पिटल डेलिभरी गराउनुहुन्छ। पहिला त घरमै 2-3 दिन व्यथा लाग्थ्यो, अहिले टाइममा यदि बच्चा पाउन सकेन भने टाइमली इन्टरभेन्सन हुन्छ, सिएस हुन्छ होइन, सिजेरियन सेक्सनबाट बच्चा निकालिन्छ। त्यस कारणले यो चाहिँ पहिलाभन्दा चाहिँ यो घट्दैछ।
डाक्टर साहब, अब यो एकजना महिलाले भन्नुभएको छ पिसाब छिनछिनमा लाग्छ अरे, पिसाब फेरि आयो, फेरि भित्र पस्ने बित्तिकै फेरि पिसाब लागिहाल्ने, छिनछिनमा पिसाब लाग्छ, पिसाब पनि पोल्छ र रङ पनि अलिक फरक देखिन्छ भनेछ। यो सिम्टम चाहिँ के हो?
यो चाहिँ अघि भन्नुभयो तपाईँले, युरिनरी इन्फेक्सनकै सिम्टम हो यो है। अब यसमा छिनछिनमा लाग्ने अनि पिसाब पोल्ने भनेपछि चाहिँ यो अब युरिनरी सिम्टम हो होइन। कहिलेकाहीँ चाहिँ पाठेघरहरू झर्दाखेरि अगाडिको ब्लाडर पिसाबको थैली अथवा पिसाबको नलीहरू पनि तल झर्दाखेरि यस्तो सिम्टमहरू देखिन सक्छ। यसलाई चाहिँ अब पिसाब जाँच गरेर पहिला चाहिँ इन्फेक्सन छ कि छैन रुल आउट गर्नु पर्यो। यदि इन्फेक्सनको कारणले हो भने एन्टिबायोटिकले ठिक भइहाल्छ। यदि इन्फेक्सनको कारणले होइन र यो पाठेघर झरेको कारणले गर्दाखेरि यस्तो समस्याहरू आइरहेछ भने त्यही सम्बन्धी अब केही एक्सर्साइजहरू हुन्छन् होइन, किगल्स एक्सर्साइज भन्छ, त्यो सिकाइन्छ। त्यसपछि पेसरीहरू हुन्छ, यसको डिफ्रेन्ट टाइप पेजरी हुन्छ, त्यस्तो पेजरीहरू लाउन सकिन्छ अथवा अल्टिमेटली अपरेसन गरेर यसलाई सन्चो बनाउन सकिन्छ।
यो यौनाङ्ग चिलाउने, सेतो पानी बग्ने र गनाउने चाहिँ किन हुन्छ?
यो चाहिँ त्यही हो सर, यो हेर्नुहोस्, यो इन्फेक्सन युरिनको पनि हुनसक्यो अथवा यो भजाइनाको इन्फेक्सनहरू पनि हुनसक्यो, युट्रसको इन्फेक्सन पनि हुनसक्यो।
इन्फेक्सनै हो, युरिन इन्फेक्सनै हो।
र सेतो पानी भन्दैमा एकदम नराम्रो पनि मान्नु पर्दैन होइन। अब नर्मल इस्ट्रोजनको इफेक्टले हाम्रो यो रिप्रोडक्टिभ एज ग्रुपमा सेतो पानी अलिअलि त बग्नु राम्रो नै हो, तर यो गनाउन थाल्यो, चिलाउन थाल्यो भने चाहिँ यो इन्फेक्सन भयो भन्ने थाहा हुन्छ र कहाँनिर छ इन्फेक्सन त्यही अनुसार ट्रिटमेन्ट गर्नु पर्यो। अब तल भजाइनामा छ भने थोरै ट्रिटमेन्टले पनि भयो, अब माथि युट्रससम्मै इन्फेक्सन छ भने त्यही अनुसार धेरै कोर्स अफ एन्टिबायोटिक खानु पर्यो।